जतिखेर मोबाइल खोल्नु एउटा पोस्ट प्राय सबैको मोबाइलमा आएकै हुन्छ। त्यो पोस्ट के हो भने विदेशी दलाल सहकारी ठग, विदेशी दलाल सहकारी ठग, यो प्राय सबैको मोबाइलमा आएकै हुन्छ। तपाईँ फेसबुक खोल्नु, युट्युब खोल्नु अथवा टिकटक खोल्नु, यो पोस्ट सबैजनाको मोबाइलमा अगाडि नै पहिला आएकै हुन्छ। र के साँच्चीकै रवि लामिछाने, बालेन शाह विदेशी दलाल नै हुन् त? के उहाँहरू साँच्चीकै सहकारी अथवा ठग नै हो त? यदि रवि लामिछाने जतिखेर पत्रकार हुँदाखेरि ग्रेटर नेपालको नक्सा उहाँ आफ्नो स्टुडियोमा सजाएर राखेको बेला उहाँ विदेशी दलाल थिएन, अहिले चाहिँ विदेशी दलाल भयो। त्यो देशप्रतिको माया रवि लामिछाने देखाउने व्यक्ति जुन कि उहाँलाई त्यतिखेर थाहा पनि थिएन म राजनीतिमा आउँछु कि आउँदैन भनेर, त्यतिखेर ग्रेटर नेपालको नक्सा उहाँ स्टुडियोमा सजाएर राखेको व्यक्ति हो। यदि यस्तो व्यक्ति विदेशी दलाल हो भने हामीलाई स्वीकार्य छ, हो विदेशी दलाल नै सही। बालेन शाह जतिखेर उहाँ महानगरको मेयर हुँदाखेरि आफ्नो मेयरको कार्यालयमा आफ्नो अफिसमा सजाएर राखेको ग्रेटर नेपालको नक्सा, यस्तो व्यक्ति यदि नेपालको बारेमा गलत सोचिरहेछ भने कसरी तपाईँहरूले विश्वास गर्नुहुन्छ? यस्तो यदि ग्रेटर नेपालको नक्सा आफ्नो अफिसमा सजाएर राख्ने व्यक्ति यदि विदेशी दलाल नै हो भने ठिकै छ, हामीले स्वीकार्य छ। अरूलाई होइन, अरूलाई जेसुकै हो मलाई स्वीकार्य छ। यस्तो यस्तो व्यक्ति यदि विदेशी दलाल अहिले कोही कोही व्यक्तिले भन्यो भने ठिकै छ, कोही केही हुँदैन। अब भन्छु जुन कि नेपालको बारेमा सधैँ भलो सोच्ने नेताहरू अहिलेसम्म लिपुलेख लिम्पियाधुरा कालापानीको बारेमा चुइक्क नबोल्न सक्ने, खालि मुख चलाएर मात्र आजसम्म इन्डियन सेना नहटाउन सक्ने व्यक्तिहरू अहिले फ्रुम फ्रुम उफ्रेर भनिराखेछ विदेशी दलाल। अब विदेशी दलाल कसलाई भन्ने? तपाईँहरूको त 36 वर्षदेखि आजसम्म सत्ता त फेरि फेरि पटक पटक तपाईँहरूकै हातमा आउँछ, किन नहटेको? यो प्रश्न कसलाई सोध्नु? हस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो यो भिडियो यतैसम्म थिए र भिडियोमा चोट पुग्यो भने मलाई माफ पनि गर्नुहोला। सबैजनालाई मैले भन्न खोजेको होइन, तर यस्तो यस्तो पोस्टहरू देखेर अलिकति चाहिँ झनक्क अवश्य आउँछ। त्यही भएर साथीहरू आजको भिडियोमा यति नै थिए। भेट्छु फेरि कुनै अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।